आदरणीय श्रोताहरू, यहाँहरूलाई नमन छ आरडिजे टिभी यानि कि ऋषि डेभलपमेन्ट जोर्नीमा। आज हामी गोरखनाथका एकजना साधक ज्यूसँग भलाकुसारी गर्दैछौँ, विशेष गरेर फेरीको बारेमा। ओ महादेश।
उमादेश।
अनि महाराजको घर कहाँ पर्यो?
मेरो दोलखा जिल्ला मेलुङ गाउँपालिका वडा नम्बर 7 हो।
ए, दोलखाबाट।
हजुर।
हजुर। अनि यहाँले यो गोरखनाथको एउटा साधक, जसले चाहिँ गोरखनाथको पनि कोही मन्दिरमा बस्ने साधक हुनुहुन्छ, कोही फेरी लाउने साधक हुनुहुन्छ, कोही योग साधना सिकाउने साधक हुनुहुन्छ, त्यो मध्ये फेरी लगाउनुहुन्छ। कति भयो फेरी लगाउन थाल्नुभएको?
मैले चाहिँ आफ्नो 3 वर्ष भयो अहिले चाहिँ।
3 वर्ष भयो।
सिक्न चाहिँ पहिल्यैदेखि सिकिराखेको र फेरि लगाउन थालेको चाहिँ मैले 3 वर्ष भयो।
ए, हजुरलाई के भनेर चिनिन्छ नि नाम?
नाम मेरो श्रीबहादुर योगी नै भनेर चिनिन्छ।
श्रीबहादुर योगी।
हजुर।
3 वर्ष हुनुभयो तपाईँले फेरी लाउन थाल्नुभएको।
हजुर।
यो फेरी लगाउने हाम्रो पद्धति परम्परा कहिलेबाट सुरु भएको रहेछ?
बुवा बाजेहरूको अनुसार, बुढापाकाको भनाइअनुसार चाहिँ पृथ्वीनारायण शाहको पालादेखि फेरि लगाउन सुरु भयो भन्ने चाहिँ सुन्नमा आएको छ। हजुर।
पृथ्वीनारायण शाहको पालामा जब नेपाल एकीकरण हुने बेलाबाट नै यो सुरु भएको रहेछ।
हजुर। हजुर।
अनि यो फेरी भनेको के हो, यसले के गर्छ, कसो गर्नुपर्छ, यसको बारेमा भनिदिनुहोस् न।
फेरि भनेको चाहिँ तपाईँको रातको समयमा जब 12 बजे पछाडि घर गाउँमा चाहिँ अब घरमा चाहिँ वरिपरि घुमेर चार सुरमा चाहिँ तन्त्र मन्त्र गरेर चाहिँ चार सुरमा फेरि फुक्ने, फेरि फुकेर जब फेरि फुक्ने जोगी घरको मूल ढोकामा आइपुग्छ त्यही बेलामा चाहिँ घरका चाहिँ घरधनीले चाहिँ ढोका खोलेर आफ्नो चाहिँ चोठा कोठा भँडारा उहाँहरूको कुलथानमासम्म फुकाउने चाहिँ चलन छ।
ए, अनि भोलिपल्ट बिहान फेरि सिधा मानो दिने चलन छैन?
छ।
भनेपछि भोलिपल्ट नै आउनु पर्यो, अघिल्लो दिन राति पनि गर्नु पर्यो।
हजुर, आउनु पर्यो।
भनिसकेपछि त यो कर्म गरेर मात्रै त्यसको चाहिँ पारिश्रमिक लिने जस्तो के एक किसिमको तन्त्र विद्याबाट उहाँहरूलाई सुरक्षित राख्ने होइन?
हजुर हजुर।
रातिको समयमा फेरि लगाए पछाडि अनि बल्ल त्यत्तिकै गएर मागेर ल्याउने रहेनछ।
त्यसैले गर्दैनौँ, त्यसरी गर्दैनौँ। जब आफ्नो कर्म फेरि कर्म गरिसकेपछि बिहान कुन कुन घरमा फेरि गरेको छ त्यही त्यही घरमा मात्रै चाहिँ सिधा लिने चलन छ।
अनि यो कुन कुन महिनामा कुन कुन समयमा फेरि लगाउने?
विशेष गरेर चैत र कार्तिक महिनामा फेरि लगाउने भन्छन्, दुई पटक।
वर्षको दुई पटक।
बाँकी अब चाहिँ अरू महिनामा पनि लगाउँछन्।
हजुर।
जस्तो हाम्रो पूर्वतिर चाहिँ सिजन अनुसार, जस्तो अब बर्खाको बाली भित्राइसकेपछि पनि लगाउने चलन छ साउन या भदौ महिनामा। र त्यसको पछि कार्तिक महिनामा चाहिँ धानको बाली भित्रिने बेलामा त्यो लगाउने चलन छ। अनि सँगसँगै फेरि त्यो मङ्सिरमा खेती गरेको चिजलाई चाहिँ चैत महिनामा चाहिँ फेरि लगाउने चलन छ भन्न सकिन्छ।
ए, भनेपछि त विशेष गरेर हाम्रो नेपालमा नेपाल राष्ट्रको कुलदेवता भनेको गोरखनाथ, गोरखनाथको आज्ञा निर्देशन नीति नियम अनुसार फेरि लगाइन्छ त्यो समाज बस्ती घर परिवारलाई सुरक्षित राख्नको लागि होइन, तन्त्र विद्या अनुसार।
हजुर,
तर यो जति बेला पायो त्यति बेला दिउँसै बिहानै फेरि लाउने हिँड्ने चाहिँ होइन।
त्यो चाहिँ होइन।
केही दक्षिणतिरका साधुहरू अहिले बिहानै शङ्ख फुकेर फेरि लाउँदै बजाउँदै नै हिँडेको देखिन्छ। त्यो के त्यसो हो भने त्यो गलत हो?
फेरि र शङ्ख फरक हो। फेरि भनेको कृष्णसारको सिङ, जुन हामी चाहिँ सिङबाट चाहिँ फेरि रातमा 12 बजे पछाडि जब
कृष्णसारको सिङ अनि रातमा, रातिको 12 बजेको पछाडिको प्रहरमा मात्रै फेरि लगाइन्छ।
मात्रै फेरि लगाइन्छ।
अह, चुनौतीपूर्ण नि छ नि यो।
चुनौतीपूर्ण छ अहिलेको अब समयअनुसार चाहिँ।
भनेपछि हाम्रो वैदिक सनातनी नेपालीहरूले के बुझ्नु पर्यो भने रातको 12 बजे पछाडि जुन के भन्नुभयो यहाँले,
बराकको सिङ, कृष्णसारको सिङ।
कृष्णसारको सिङ बजाएर तन्त्र विद्या अनुसार चाहिँ फलाकिन्छ भने त्यो यहाँको असल साधु हो, असल गोरखनाथको चाहिँ भक्त हो, साधक हो, उसले फेरि लगाएको सही हो।
नत्र बिहान बिहानै शङ्ख बजाएर माग्दै हिँडेको त्यो फेरी लगाएको होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नेपालीहरूले, होइन? त्यो अरूले चाहिँ त्यो मागी खाने भाँडो चाहिँ गराएको हो कि साँच्चै नै गोरखनाथको साधकले गराएको भन्ने कुरा चाहिँ यसरी छुट्याउनु पर्यो, होइन त?
त्यसरी।
अनि वर्षको दुई पटक।
दुई पटक।
यो फेरी लगाउँदा के कस्ता मन्त्रहरू उच्चारण गरिन्छ, थोरै प्रस्तुत गरिदिन सक्नुहुन्छ?
गुरु गोरखनाथकै
हजुर।
साबर मन्त्रहरू, विशेष गरेर गाउँघरमा चाहिँ पहिलाका साधकहरूले चाहिँ उत्पादन गर्नुभएको, प्रतिपादन गर्नुभएका चाहिँ सिद्ध गर्नुभएका मन्त्रहरू नै उहाँहरूले हामीलाई सिकाउनु भयो र त्यही अनुसार हामीले त्यही मन्त्र जपेरै चाहिँ हामीले फेरि लगाउँछौँ।